हिजो काठमाडौँको मूलपानी क्षेत्रमा प्रहरीको विशेष अपरेसनपछि सङ्गठित अपराधमा संलग्न 10 जनाको गिरोह पक्राउ परेको छ। पक्राउ परेका उनीहरू को हुन् भन्ने खुल्दै जाँदा चकित पर्ने तथ्य बाहिर आएको छ। उनीहरूमध्ये अधिकांश व्यक्ति जेन–जी आन्दोलनका बेला प्रहरी हिरासतबाट भागेको थुनुवा रहेका छन्। मूलपानी क्षेत्रमा एक महिनादेखि सक्रिय यो समूह सङ्गठित रूपमा लुटपाट, दुर्व्यवहार र धम्कीमा संलग्न हुँदै आएको थियो। धारिलो हतियारसहित समूह बनाएर हिँड्ने उनीहरूलाई नियन्त्रणमा लिन प्रहरीले गोली प्रहार गर्नु परेको जिल्ला प्रहरी स्रोतले जनाएको छ। अपरेसनका क्रममा प्रहरी र गिरोहबीच झडप समेत भएको थियो। सोही क्रममा एकजना घाइते भएका व्यक्ति महाराजगञ्ज स्थित प्रहरी वृत्तबाट फरार थुनुवा भएको पुष्टि भएको छ। हाल सबैको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गिरोह राति 10 बजे पछि सक्रिय हुन्थ्यो। एक मोटरसाइकलमा 3 जनासम्म सवार भई एक्ला वा थोरै सङ्ख्यामा हिँड्ने सर्वसाधारणलाई लक्षित गर्दै नगद, मोबाइल र गरगहना लुट्ने उनीहरूको शैली थियो। निजी सवारी साधन रोकेर चालकलाई नियन्त्रणमा लिने, बिहानको समयमा मर्निङ वाकमा निस्किएका महिलामाथि आक्रमण गरी कानका गहना लुट्ने घटना समेत यसै समूहसँग जोडिएका छन्। उनीहरू विरुद्ध जिल्ला प्रहरी परिसरमा 30 भन्दा बढी जाहेरी दर्ता भइसकेका छन्।